हेलो साथी, सबैजनालाई नमस्कार। आज फेरि नयाँ एउटा भ्लग बनाउँदैछौँ अनि मुलाको सागको सिन्की कसरी बनाउने भन्ने कुराहरू आज तपाईँहरूलाई म सिकाउँदैछु। अनि मुलाको साग चाहिँ यहीँ छ, अनि तपाईँहरूलाई मुलाको साग देखाउँदैछु म। यो हजुर मुलाको साग है। अनि यो सागबाट तपाईँहरूलाई सिन्की बनाउने, त्यो गुन्द्रुक बनाउने म सिकाउँदैछु। अनि हाम्रो चाहिँ यो पछि छरेको मुला हो, योभन्दा अगाडि छरेको मुलाको साग हो। हामी अहिले गुन्द्रुक बनाउँदै सिन्की बनाउँदैछौँ। यता आलुहरू पनि लगाएको छ। हुन्छ साथी, अनि यहाँ हामी साग, यो मुलाको सागको अनि सिन्की बनाउनलाई हामी रेडी गरेको छ यहाँ।
सिन्की।
तपाईँले हेर्न सक्नुहुन्छ। यो प्लास्टिकलाई हामी हटाउनेछौँ। यो प्लास्टिकमा छ साग, यसलाई ओइलाएर होइन, अनि यसरी पिठो चाहिन्छ, एउटाबाट पिठो, अनि यो पिठो हाल्दैछौँ है। ल, तपाईँले यो भिडियोबाट तपाईँलाई यदि थाहा छैन भनेदेखि सजिलो तरिकाले यो साग, खेर जाने सागहरू होइन, मुलाको साग, रायोको साग, तोरीको साग, यिनीहरू सबैको हामीले चाहिँ यसरी सिन्की बनाउन सक्छौँ, गुन्द्रुक बनाउन सक्छौँ। मुला, रायो र तोरी मात्रै नभइकन धेरै कुराको हामीले बनाउन सक्छौँ यसो सिन्की चाहिँ। हामीले योभन्दा अगाडि अनि खोले सागको पनि बनाएको थियौँ, अनि लाठेको साग पनि बनाएको थियौँ। अनि राम्रो, धेरै राम्रो हुन्छ है। यो अनि सिन्की बनाउने मिस्त्री ल, यसरी बट्टामा हाल्दा धेरै सजिलो हुन्छ। यो बट्टामा चाहिँ त्यो प्लास्टिकमा बाँध्नुभन्दा नि यसरी बट्टामा हाल्ने है। अनि यसरी बनाएको अरू पनि छ हामीले, यहाँ बाल्टीमा बनाएको छ हामीले अर्को, यता छ बाल्टीमा यसरी बनाउँदैछ। यसलाई हान्नुपर्छ, फेरि घोच्नुपर्छ कि झ्याक्का झ्याक अहिले मिलाएर हाल्ने। हाम्रो चाहिँ दाबिलो छ यसरी, ल यसरी हाल्ने हो। अनि जति दिन तपाईँले यो समय जति दिन धेरै राख्नुहुन्छ त्यति नै अमिलो हुन्छ यो सिन्की चाहिँ। फेरि तपाईँको इच्छा कति हुन्छ अमिलो खाने, त्यो अनुसार तपाईँले राख्न सक्नुहुन्छ है। सिन्की बनाउने आइडिया ल पुरा मिलाएर हाल्नुपर्छ यसरी चारैतिर। कतिलाई थाहा छ यो सिन्की बनाउने, तर कतिलाई थाहा हुँदैन कसरी बनाउने भन्ने कुराहरू। अनि पहिलेभन्दा अगाडि चाहिँ हामीले प्लास्टिकतिर हाल्थ्यौँ, ढुङ्गा थिचेर राख्थ्यौँ, तर त्यो चाहिँ पानी चुइने के हुँदो रहेछ, कुहेर जाने हुनुहुन्छ। तर तपाईँले यसरी प्लास्टिकको बट्टामा राख्नुभयो भनेदेखि, बाल्टीतिर बट्टातिर राख्नुभयो भनेदेखि चाहिँ यो केही पनि हुँदैन, पानी पनि चुइँदैन, कुहिँदैन, अनि धेरै राम्रो हुन्छ। यसरी धेरै यसलाई प्रेसले हाल्नुपर्छ मिलाएर। अनि पिठो हल्का हाल्दै अनि पिठोमा मल्दै यसरी खाँदै गर्ने हो यसलाई। मकैको पिठो यसरी छर्नुपर्छ। यो पिठोले चाहिँ यसलाई अमिलो बनाउँछ। गुन्द्रुकको लागि यो पिठो चाहिँ एउटा केमिकल भनौँ न, यसको दबाई।
त्योभन्दा अगाडि एक बट्टा निकालेको थियो, यहीँ हालेर। यस्तो राम्रो छ सिन्की, यति मिठो। तपाईँले यसरी राख्न सक्नुहुन्छ। हो, अन्तिम अन्तिम पुगेको छ। अब यो सिन्की हाल्न चाहिँ लास्ट यसरी खाँद्ने हो, पुरै खाँदेर अब यसलाई पुरा बिर्को मार्ने, यसलाई यसरी मिलाएर माथि यसको सर्लक्क हावा नछिर्ने गरी बिर्को मारिदिने हो यसलाई। धेरै सजिलो छ। ल, त्यो बट्टामा नअटेको अनि अब अर्को बट्टामा हाल्दैछ। यो थोरै बाँकी बसेको थियो, अनि त्यसलाई पनि यसरी नै हालेर खाँद्नुपर्छ।
ए छोरामा आयो।
ल साथी, अनि हामीले यहाँ गुन्द्रुक हालेर सक्यो यता। अनि अस्ति पहिला हालेको चाहिँ यो हामी खोलेर हेर्दैछौँ कस्तो भएछ। यसरी थिचिराखेको छ ढुङ्गामा, पुरा गुन्द्रुकको सेन्ट आइरहेछ। हेर्नुहोस्, पुरा पहेँलो भएको छ। ओहो हो हो हो, डन्डा निकाल्नु अमिलो रहेछ।
अमिलो, धेरै अमिलो छ। अब छोपेर आउनु पर्यो।